अहिले एउटा चुनावी प्रोपेगेन्डा के चलिरहेको छ भन्दाखेरि संसदले ल बनाउने हो, विकास गर्ने होइन, त्यस कारणले तिनीहरूको विकासको नीति सोधेर काम छैन भनेर। तर यो एकदमै गलत बुझाइ हो। पहिलो कुरा, कानुन र विकासमा डाइरेक्ट रिलेसन हुन्छ। त्यही कानुनले देशको अर्थतन्त्र, स्वास्थ्य, शिक्षा, रोजगार, इन्फ्रास्ट्रक्चर, सिक्युरिटी इत्यादिको पूर्वाधार निर्माण हुन्छ र देश विकासमा त्यही रिलेटेड कानुनले नै सबैभन्दा ठुलो महत्त्वपूर्ण रोल खेल्छ। अर्को, संसदसँग डेभलपमेन्ट बजेट पनि हुन्छ र त्यही सांसदहरूमध्ये मन्त्री र प्रधानमन्त्री बन्ने हो। संसदलाई कानुन बनाउने व्यक्ति मात्र बुझ्नु गलत हुन सक्छ। त्यस कारणले आफ्नो क्षेत्रको उम्मेदवारसँग क्वेसन गर्नुहोस्, डिबेट गर्नु र जेनेरिक आन्सरले सेटिस्फाई नहुनु। डिटेल प्लान माग्नुहोस्। सोध्नुहोस् कि रोजगारी बढाउन, स्वास्थ्य शिक्षामा विकास गर्न र सोध्नुहोस् कि नेसनल डेटलाई नबढाइकन देश विकास गर्नको उसको डिटेल प्लान के छ वा भिजन के छ। अहिलेको डेटाहरू सोध्नुहोस् र त्यसलाई सुधार गर्नको लागि उसले के गर्न सक्छ र गर्न सकेन भने कुन पनिसमेन्टको लागि तयार छौ। यदि सेटिस्फ्याक्टरी आन्सर दिन सकेन भने त्यस्तो गफाडीको काम छैन। र अर्को, प्रधानमन्त्री को बन्छ त्यो हेरेर भोट दिनुभन्दा राम्रो तपाईँको क्षेत्रको उम्मेदवारहरूमध्ये कसले राम्रो विकास गर्न सक्छ त्यस्तोलाई भोट दिनुहोस्। लिडरसिपमा यङ, ओल्ड वा एजुकेसनले मात्रै खासै प्रभाव पार्दैन। विकास गर्ने भिजन, जनतालाई सुन्ने र समस्याको समाधान खोज्न सक्ने व्यक्ति राम्रो हुन्छ।